मैले चाहिँ एउटा सर्प चाहिँ साइकलले हानिराखेको देखेँ। गुड इभिनिङ गाइज, म चाहिँ वाकमा थिएँ राइट now. मैले चाहिँ एउटा सर्प चाहिँ साइकलले हानिराखेको देखेँ। सो यसलाई चाहिँ मैले स्लोली उता सारिदिन्छु। यो साइकल जथाभावी
Thank you.
Cycle जथाभावी चलाउँदा, मोटरसाइकल बाइसाइकलहरू जथाभावी चलाउँदा, गाडी जथाभावी नहेरिकन चलाउँदा यो खालको। Bye bye, thank you, 감사합니다। So यसलाई चाहिँ मैले यता साइडमा लगाइदिएँ। Yeah, it's absolutely fine, little bit injured. मैले चाहिँ यो साइकलले हानेको हुनुपर्छ प्रोभाब्ली, या गाडीले या समथिङ मोटरसाइकलले हाने, मोपेडले हानेको हुनुपर्छ। सो घाइते थियो त्यो सर्प चाहिँ, मैले त्यसलाई चाहिँ साइड लगाइदिएँ। सो हामीले प्रकृतिमा रहेका अन्य जीवहरूलाई पनि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ र त्यो प्रकृतिको एउटा अपरिहार्य कुरा हो। सो तपाईँले साइकल चलाउनुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ या गाडी चलाउँदै हुनुहुन्छ भने केही हदसम्म सकेसम्म यस्ता खाले जीवहरूलाई चाहिँ बाटोमा आएका या बाटोमा हिँड्दै गरेका, घस्रिँदै गरेका जीवहरूलाई चाहिँ हामीले बचाउन जरुरी छ। सकेसम्म त्यसलाई जान दिएर, बाटो क्रस गर्न दिएर आफू क्रस गर्नुपर्छ। अब तथापि कतिपय सिचुएसनमा चाहिँ अब हानिहाल्छ होइन, अब साइकलले या मोटरसाइकलले या गाडीले, त्यस्तो कन्डिसनमा चाहिँ हानिहालेको कन्डिसनमा चाहिँ आफू बाहिर निक्लिएर त्यसलाई रेस्क्यु गर्ने हो कि त्यसलाई साइड लगाउने हो कि त्यसलाई के गर्ने, त्यो कुरा पनि हामीले गर्न जरुरी छ। इभिनिङ वाकको लागि म कन्टिन्युसली हिँड्दै थिएँ, एक्कासी त्यो सर्प देखियो। मैले त सोचेँ कि के भएछ भनेर, तर घाइते भएको रहेछ। मैले चाहिँ एकछिनमा थाहा पाएँ। एकजना चाहिँ ग्रान्ड मदर हजुरआमा पनि हिँड्दै हुनुहुन्थ्यो। हजुरआमाले चाहिँ साइड लगाइदिनु भनेर भन्नुभयो। तर म निकै सरप्राइज भएँ, कोरियामा रहेका जति पनि हजुरबा हजुरआमाहरू चाहिँ पर्फेक्ट इङ्ग्लिस बोल्दैनन्, तर म सरप्राइज भएँ यो मानेमा कि हजुरआमाले पर्फेक्ट इङ्ग्लिस बोल्नुभयो। सो म त्यसमा पनि खुसी भएँ। आफ्टर अ लङ टाइम एउटा दुई चारवटा शब्द भए पनि मजाले इङ्ग्लिस बोल्न पाइयो, किनभने कोरिया आइसकेपछि मैले मसँग भएको अलिअलि इङ्ग्लिस पनि खाइसकेँ। हाम्रा वरपर रहेका जति पनि प्रकृतिमा रम्ने जीवजन्तुहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। Thank you. भिडियोलाई हेर्नुहोस्, लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। यो सडनली बनेको भिडियो थियो, सडनली, एकदम सडनली। सो मैले भिडियोलाई एन्ड गर्छु। Bye bye.